ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल श्रावण 21 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 21 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 अगस्त 5 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा द्वादशी तिथि दिउँसो 4:02 रहनेछ। त्यसपछि त्रयोदशी तिथि रहनेछ। आद्रा नक्षत्र अहोरात्र व्याप्त रहनेछ। अर्षण योग राति 2:18 त्यसपछि वज्र योग रहनेछ। तैतिलकरण दिउँसो 4:02 त्यसपछि गरकरण राति 3:46 अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा काण योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तरी योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:30, सूर्यास्त साँझ 6:48 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज प्रदोष व्रत रहेको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:51 दिउँसो 3:31 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:30 बिहान 7:10 रहनेछ। कालबार बेला दिउँसो 3:31 दिउँसो 5:11 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:30 दिउँसो 12:10 रहनेछ। लाभबार बेला दिउँसो 12:10 दिउँसो 1:51 रहनेछ। शुभबार बेला दिउँसो 5:11 अपराह्न 6:51 रहनेछ। आज यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नाले काम कार्य गर्न सहज वातावरण बन्न सक्ने दिन हो। गरेका काम कार्यको पक्षमा सफलता हासिल गर्न सक्नुहुनेछ। आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै गर्दा थोरै शुभ अशुभ समयको ख्याल गर्नु आवश्यक हुन्छ। कामको मूल्याङ्कन हुन सक्ने दिन पनि रहेको छ। आज परोपकार कामले समाजमा स्थापित गराउन सक्ने दिन हो। आध्यात्मिक क्षेत्रतर्फ मन जान सक्ने दिन रहेको छ भने विगतका कुनै पनि नराम्रा घटनाहरूले मनलाई थोरै विचलित बनाउन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। आज प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज तपाईँको आय आम्दानीमा केही वृद्धि भएको महसुस गर्न सक्ने समय पनि रहेको छ। कारोबारहरू अनुकूल परिस्थितिमा सम्पन्न हुनेछन्। दैनिकी आय बढ्नेछ भने पारिवारिक जीवनमा दाजुभाइमा राम्रो साथ सहयोगको भावना बढ्नेछ, हौसला बढ्नेछ। प्रेम सम्बन्धमा राम्रो कुराकानी भावनाहरू सेयर गर्न सक्ने दिन हो। अध्ययनमा प्रगतिमूलक पथमा बढ्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य पक्ष आज तपाईँको सबल बन्न सक्ने दिन हो। आज तपाईँले आफ्नो आकांक्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने प्रतिफल राम्रो मिल्न सक्ने समय भने रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता, ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट दोस्रो भावमा रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। तपाईको कार्य योजना अनुसार अगाडि बढ्न सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि थोरै बोलीमा संयमता अपनाउनु पर्नेछ। बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कार्य वातावरणमा केही असहज परिस्थिति बन्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। तपाईको कार्यको परीक्षण हुन सक्ने दिन हो। आकस्मिक परिचित व्यक्तिहरूसँग आफ्नो विषयहरू साझा नगर्नुहोला। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्नेछ भने व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि आफ्नो मेहनतमा ध्यान दिएर बढ्नु आवश्यक देखिन्छ। आज वाद विवाद झै झगडाहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। तपाईको कुनै पनि बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज तपाईको परिवार कुल कुटुम्बसँगको सम्बन्धमा सामान्य तिक्ततापन कतै देखिन सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। साना कुराका लागि प्रेमीबाट आलोचित हुनुपर्ने अवस्था पनि सृजना हुन सक्छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको पक्षमा केही बढी खट्नुपर्ने दिन पनि बन्नेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा मनलाई स्थिर गरेर अगाडि बढ्दा प्रतिफल मिल्न सक्ने समय रहेको छ। साथीभाइबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। आज स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनुहोस्। योगा व्यायाम गरेर बढ्नु तपाईका लागि राम्रो हुनेछ। समग्रमा दिन मध्यम फलदायी राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन सकारात्मक छ। तपाईको रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने, कलात्मक क्षमतामा वृद्धि हुन सक्ने दिन हो र आफ्नो क्षमताको अरूले प्रशंसा गर्न सक्ने समय छ। आत्मविश्वास लगनशीलतापन बढ्न सक्ने दिन हो भने अवसरका लागि केही दौडधुप भए तापनि सफलता मिल्न सक्ने समय छ। सहकर्मीहरूबाट काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा कौशलपन बढ्न सक्ने समय छ भने आज कुनै पनि समस्यामा हुनुहुन्छ भने आफूभन्दा ठुला व्यक्तिको कुराहरू सुन्ने गर्दा ती समस्याहरूको समाधानहरू प्राप्त गर्न सक्ने समय छ। आज काम कार्यका दृष्टिले दिन राम्रो हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय छ। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै बन्नेछ। आज पारिवारिक जमघटका साथ मिठो मिष्टान्न भोजनको योग रहेको छ भने आज गृहिणी वर्ग हुनुहुन्छ भने घर धन्दा पक्षहरू राम्रो हुन सक्ने समय रहेको छ। परिवारका सदस्यहरूलाई खुसी पार्न सक्ने दिन पनि हो भने प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने आज नयाँ ज्ञान कला सिक्ने अवसर जुट्नेछ भने आज साथीभाइहरूसँग केही रमाइलोमा केही समय बिताउन पनि सकिन्छ। आजको दिनमा अपच खानेकुराहरूमा सामान्य ध्यान दिनुहोला। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन त्यति राम्रो छैन। वैदेशिक क्षेत्रका काम कार्य भने अगाडि बढ्न सक्छन्। स्वदेशमा रहेर काम गर्नेहरूका लागि काम कार्यको पक्ष मध्यम रहन सक्छ। आज कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने त्यो केही नराम्रो बनिदिन सक्छ। आज खर्च केही बढ्न सक्ने, मानसिक तनावहरू बढ्न सक्ने दिन पनि हो। विशेष खर्चमा ध्यान दिनुहोला। श्रमिक वर्गहरूका लागि कामको फाइदा अरूले उठाउन सक्छन्। सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई भोलिका लागि राख्नु राम्रो हुनेछ। कार्यलाई बोझको रूपमा भने नलिनुहोला। आज व्यवसायी वर्गहरूका लागि आय आम्दानीमा केही कमी भने भएको महसुस हुन सक्ने दिन हो। ठूलो सट्टापट्टाको कारोबारहरू छ भने स्थगित गर्नुहोस्। सानातिना कारोबारहरूलाई सोच विचार गरेर बढ्नु राम्रो हुनेछ भने नयाँ क्षेत्रमा हात बढाउन दिन त्यति राम्रो छैन। परिवारबाट केही टाढा भएको महसुस हुन सक्ने दिन पनि रहेको छ भने आज कुनै कामका लागि आफ्नो प्रेमीको राय सुझावहरू लिएर बढ्नुहुन्छ भने तपाईलाई केही फाइदा पुग्न सक्ने दिन हो। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा ध्यान दिनुहोस्। यात्रामा केही कठिनाई हुन सक्छ आजको दिनमा र विद्यार्थी वर्गहरूका लागि अध्ययनको लगावमा केही कमीपनको महसुस हुन सक्ने समय पनि देखिन्छ। आज स्वास्थ्य समस्याहरू केही रहन सक्छ, ध्यान दिएर बढ्नुपर्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान।
ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा रहेर यसले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन सकारात्मक हो। इष्टमित्रको साथ सहयोग प्राप्त गर्न सक्ने, कार्यमा सफलता हासिल गर्न सक्ने दिन छ भने श्रमिक वर्गहरूका लागि आज सोचे आँटेका काममा सफलता मिल्न सक्ने दिन हो। नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने आज दिन राम्रो बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। योग्य कर्मचारी वर्गहरूका लागि पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समेत दिन बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सबल रहन सक्ने दिन हो भने आज खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने, परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने दिन पनि हो भने आज परिवारका ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईँका लागि लाभदायी बन्नेछन्। प्रेम जीवनमा आनन्दको अनुभव गर्न सक्ने समय छ। अध्ययनमा जोस जाँगर बढ्न सक्ने, साथीभाइको साथ सहयोग मिल्न सक्ने दिन हो भने स्वस्थ खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक बन्नेछ भने आफूले तपाईँले महत्त्वाकांक्षी योजना बनाउनु भएको छ भने ती योजनाहरूमा अगाडि बढ्नुहोस्। तपाईँका लागि सफलता प्राप्त गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली, ओम महाकाल्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको कर्मक्षेत्र बलियो रहन सक्ने दिन हो। आर्थिक केही अनपेक्षित लाभ मिल्न सक्ने समय रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ भने काम कार्यको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ भने टाढिएका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो। आज तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने समय छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक बन्नेछ भने सामाजिक कार्यहरूमा मान सम्मानको योग बढ्नेछ। राजनीति र वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा बढ्नेछन् भने आज व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कममा सुधार आउन सक्ने दिन हो। नयाँ वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन राम्रो हुनेछ। सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन सकारात्मक हो। कारोबारका लागि दिन राम्रो बन्नेछ भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। अन्य ठूला मान्छेको साथ सहयोगले कमी कमजोरीहरूलाई सुधार गर्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय रहेको छ। तपाईँको कार्यव्यवहारको प्रेमीबाट प्रशंसा हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगाव बढ्ने दिन छ भने स्वास्थ्य पक्ष तपाईँको सबल रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण, ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट भाग्यभावमा रहेको छ। आज ठूला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यहरू राम्रो हुन सक्ने, केही नवीन योजनाहरू बन्न सक्ने दिन हो। गरिब दीन दुखीप्रति सहायता गर्न मन लाग्न सक्ने दिन रहेको छ भने सुख सुविधाका लागि मन लालाहित हुन सक्ने दिन पनि रहेको छ। आज तपाईँको कमी कमजोरीमा अरूले फाइदा उठाउन सक्छन् कि त्यो कुरामा भने तपाईँले ध्यान दिनुपर्नेछ भने श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कार्यभार बढ्न सक्ने, जीवनशैली थोरै अस्तव्यस्त पनि बन्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। प्रयास गर्दा कुनै पनि क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो, तर थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोला। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने दिन हो। आय इन्कम सकारात्मक नै रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक कारोबारहरू चल्न सक्ने दिन छ। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद नगर्नुहोला, यसले तपाईँको मानसिक स्वास्थ्यमा असर पुग्न सक्छ। दाजुभाइबाट साथ सहयोग मिल्न सक्ने दिन हो भने आज परिवारबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन छ। प्रेम जीवनमा निकटपनको अनुभूति गर्न सक्ने दिन हो। अध्ययन पक्ष मध्यम रहनेछ भने स्वास्थ्य, खानपिन, आहार विहारमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आजको लागि समग्रमा दिन राम्रो छ र पनि तपाईले थोरै मनलाई भने स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईको राशिबाट आठौं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईका लागि दिन मध्यम रहनेछ। शारीरिक र मानसिक अस्थिरतापन बढ्न सक्ने, काम कार्यको पक्षमा केही बाधा पुग्न सक्ने दिन पनि हो। भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहनुपर्ने दिन छ। आज सरकारी काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्ने दिन पनि हो। श्रमिक वर्गहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था सृजना हुन सक्छन्। त्यो कुरामा ध्यान दिनुपर्ने छ भने कार्य वातावरण तपाईले खोजे जस्तो नहुँदा तपाईको मानसिक शान्तिमा केही बाधा पुग्न सक्ने दिन पनि रहेको छ। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको पक्ष केही ठप्प बन्दिन सक्ने दिन हो। आज तपाईको मध्यम आय इन्कम बन्ने छ भने नयाँ लगानीका लागि सोच बनाउनु भएको छ भने थोरै सजग रहनुपर्ने दिन हो। आर्थिक इन्कम र खर्चलाई तपाईले म्यानेज गरेर बढ्नुपर्ने समय छ। कसैसँग सहयोग माग्ने क्रममा आफ्नो योजनाहरूलाई बाहिर ननिकाल्नु राम्रो हुनेछ। पारिवारिक तनावले जीवनप्रति केही नैराश्य भाव जगाउन सक्ने दिन पनि हो। प्रेम र वैवाहिक जीवनमा केही अविश्वासको वातावरणहरू सृजना हुन सक्छन्। अध्ययनप्रतिको लगावमा केही कमी, केही खुकुलोपनको महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले लगनशील भएर बढ्नुपर्ने समय छ भने स्वास्थ्यमा सामान्य असर हुन सक्छ। आजको दिनमा चोटपटकमा ख्याल गरेर बढ्नुपर्ने छ भने शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट सातौं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईको कार्यक्षेत्र फलीभूत बन्न सक्ने, कुनै पनि सामाजिक समारोहको क्षेत्रमा सरिक हुन सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि छोटो समयमा प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आज नयाँ अवसरहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका जुट्नेछ। काम कार्यको वातावरण राम्रो पाउन सक्ने दिन हो भने लगनशीलताले लक्ष्यसम्म हासिल गर्न सक्ने दिन छ। आज तपाईको सानो कामको मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि दैनिकी आय आम्दानी पक्ष बढ्न सक्ने दिन हो। व्यवसायिक कुराले केही ठूला व्यक्तिहरूसँग सामिप्यतापन बढ्न सक्ने दिन रहेको छ भने आफ्नो र अरूका लागि मनोरञ्जनमा खर्च गर्दा सामान्य ध्यान दिनुपर्ने समय छ। विलासिताका क्षेत्रहरूमा मन जान सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुँदा आज मन प्रसन्न रहन सक्ने समय छ। परिवारका सदस्यहरूलाई खुसी राख्न सक्ने दिन हो। आज पारिवारिक साथ र रमाइलो हुन सक्ने दिन छ भने प्रेम सम्बन्धमा कसिलोपनको महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन हो। आज कुनै पनि रमाइला क्षेत्रहरूमा आफूलाई सहभागी गर्न सक्ने समय रहेको छ भने तपाईको स्वास्थ्य पक्षमा आज स्वास्थ्य खानपानले गर्दाखेरि अनुकूल नै देखिन्छ। त्यस्तो ठूलो समस्याहरू भने देखिँदैन। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचर तपाईको राशिबाट छैटौं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्ने छ भने थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने समय छ। कार्यभार बढ्न सक्ने भए पनि ती कार्य जिम्मेवारीहरूलाई सहज तरिकाले सम्पन्न गर्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। केही पुराना मित्रजनहरूसँग वार्तालाप हुन सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ भने आज शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय छ।
कृषि पशुधनको क्षेत्र आज राम्रो नै देखिन्छ। राजनीति र सामाजिक जीवनमा आज उच्च रहन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो बन्नेछ। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक गतिमा बढ्न सक्ने दिन हो भने आज दैनिकी आय इन्कम बढ्नेछ। खरिद बिक्री सामान्य दिनभन्दा केही राम्रो हुन सक्ने दिन हो भने अन्य ठूला मान्छेको साथ सहयोगले आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। परिवार आफन्त मावलीसँगको सम्बन्धहरू राम्रो बन्न सक्ने दिन हो भने प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने दिन पनि हो। अध्ययनमा उचित नतिजाले जोस जाँगर बढ्न सक्ने विद्यार्थी वर्गहरूका लागि पनि दिन सकारात्मक छ भने स्वास्थ्य पक्ष सुधार हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट पाँचौं भावमा रहेको छ। आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहेको छ। आज अवसरहरूलाई पछ्याउँदा सामान्य चुनौतीहरूको सामना गर्नुपर्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा आज विचलित नभइकन स्थिर भएर बढ्नुहुन्छ भने आज राम्रो नै दिन बन्नेछ। छिट्टो काम सक्छु भन्दा केही कार्यहरू अधुरै पनि रहन सक्छन्, त्यो कुरामा ध्यान दिनुहोस्। कार्य वातावरणलाई आज तपाईँले खोजे जस्तो सहज बनाउनका लागि सबैसँग राम्रो व्यवहार गर्नुपर्नेछ भने प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्नुहुन्छ भने आज काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। व्यावसायिक पक्षमा निरन्तर प्रयास गर्नुभएमा आय इन्कममा सुधार आउनेछ भने नयाँ लगानीका लागि हतार नगर्नुहोला। परिवार र सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रेम सम्बन्धमा सामान्य कतै कतै अविश्वासको भावना रहन सक्ने हो कि त्यो कुरामा ध्यान दिनुहोस्। प्रेमीको मनोभावना बुझेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँले सीमित योजना बनाएर सीमित योजनामा बढ्दा प्रतिफल मिल्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पनि लगनशील भएर बढ्नुपर्नेछ। पढाइमा मेहनतको खाँचो पर्न सक्ने दिन पनि रहेको छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नुहोस्। सकारात्मक सोच लिएर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। समग्रमा तपाईँका लागि मध्यम राम्रो नै फलदायी समय रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचर तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ भने आज दिन केही फुर्सदिलो बन्न सक्ने समय हो। आज तपाईँको कार्य योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न दोधारपनले गर्दा केही काम कार्यको पक्षमा चाहिँ पछि पर्न सकिन्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने व्यक्तिगत जीवनमा नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यको पक्षमा तपाईँले निरन्तर ध्यान दिएर बढ्नु राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुरामा सोच विचार गरेर बढ्नुहोला। उधारो लिने दिने कामहरू आज नगरेको राम्रो हुनेछ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज गएको धन तपाईँको हातबाट फिर्ता नआउन सक्ने समय पनि रहेको छ, त्यो कुरामा ध्यान दिनुहोस्। पारिवारिक जीवनमा केही सामान्य मतभेदको भावनाहरू सिर्जना हुन सक्छ। समझदारीमा बढ्ने कोसिस गर्नु राम्रो हो। प्रेम सम्बन्ध आज सामान्य रहन सक्ने दिन छ भने अध्ययनमा स्थिर भएर बढ्न गाह्रो हुनेछ। स्वास्थ्यमा पेट समस्याहरू रहन सक्छ, ख्याल गरेर बढ्नुपर्नेछ। स्वस्थ खानपिनमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। मातापिताको स्वास्थ्यमा पनि केही असर पुग्न सक्ने दिन हो, त्यो कुरामा सजग रहनुपर्नेछ। आजका लागि समग्रमा दिन मध्यम छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी, ओम मनसा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र आजको राशिफल तपाईँको आजको दिनको मूल्याङ्कन हो। आफ्नो दिनको आकलन गरेर सही योजना बनाएर बढ्दा तपाईँका लागि दिन राम्रो बन्नेछ। तपाईँको दिन शुभ रहोस्।